के साह्रो भाकी हौ अलिकति हुन्छ नि। बोलाउँदा नि नबोल्ने, हेर्दा नि नहेर्ने, के साह्रो भाकी हो ठुल्ली। आँखा तरी हेर्ने, सन्केर बोल्ने, कस्तो हो तिम्रो बोल्ने। हाम्रो पनि मनै त हो रुन्छ नि, रुन्छ नि। के साह्रो भाकी हौ अलिकति हुन्छ नि। के साह्रो भाकी हौ अलिकति हुन्छ नि। के साह्रो भाकी हौ अलिकति हुन्छ नि।
अरे आज झन् हाम्रो खेतमा मल छर्नु पर्ने भनेर भर्खर कोदार राखेको थिएँ। कुन चाहिँ फटाले यो कोदार लगेछ? आज झन् खनजोत गरेर मल छरेर यसो पैसा सैसा कमाउनु पर्यो भनेको कोदारै छैन त, कसले लगेछ? यी कोदार चोर्ने मान्छे भेट्यो भने हामी त्यसको करङ करङ एक एक गरेर गनिहाल्छौँ। हामी त्यसलाई भेट्यौँ मात्रै न, को चाहिँ फटा रहेछ भनेपछि यही गोरेको काम हो। हाम्रो अलिकति हुन्छ नि गाउँपालिकाको नम्बर 1 को चोर तिमी हो, तिम्रो काका हो। हाम्रो कोदार कसले चोर्यो ल भन त तिमी?
म कोदालो चोर जस्तो देखिन्छु? मान्छेले उहाँनिर काँक्रा चोर्न जाउँ, फर्सी चोर्न जाउँ, आलु चोर्न जाउँ भन्दा चोर्न गएको छुइनँ। कोदालो चोरेर मैले गर्ने चाहिँ के काका?
अब हाम्रो गाउँको सबैभन्दा फटा चोरे तिमी हो के, तिम्रो काका हो। अनि तिमीले नचोरे कसले लान्छ? भर्खर हामी यहाँ कोदारो राखेर गएको थियो हामी घरमा, अहिले आउँदाखेरि कोदारै छैन त तिमीलाई हामी यहाँ देखिहालेछु।
काका म भर्खर यहाँ आइपुग्दैछु, मैले चोरेको भए यहीँ हुनुपर्ने होइन कोदालो? कि खेल्ने?
अब तिमीले, हामी बुढो मान्छे छ, हामी तिमीसँग खेल्दैन के।
बुढो मान्छे छ भने चोर पनि लाउनु भएन नि त।
हामीलाई हेप्न खोजेको तिमी, मधेसिया भनेर हेप्न खोजेको?
यो जातीय कुरा कहाँदेखि आयो फेरि?
आजकल
खेल्ने भए खेलिहालौँ, बुढा र तन्देरी हुँदैन यहाँ। साँच्चै न्यु खोजे खेल्ने त खेल्ने, झन् बुढो मान्छे चाहिँ के न्यु खोज्नु भने त उल्टै न्यु खोजिरह, खेल्ने हो।
के कुरा गरिहालेछ तिमी गोरे? हामीलाई मधेसिया भनेर हेपेको मिलाजुलाके तिमीले? हाम्रो चाहिँ पहुँच छैन, हाम्रो पावर छैन, हाम्रो पनि धेरै पावर छ। तिमी मसँग लडाइँ गर्न खोजिहालेछ, बुढो मान्छे देखेर हेप्दैछ।
कसले हेपेको छ? तपाईँ आफै उल्टो उल्टो कुरा गर्नुहुन्छ। मैले कोदालो चोरेको तपाईँसँग प्रमाण छ? पहिले प्रमाण जुटाउनुहोस् अनि मात्रै कुरा गर्नुहोस् काका।
कस्तो प्रमाणको कुरा गरिहालेछ रे गोरे? कुन प्रमाणको कुरा गर्छ तिमी? हाम्रो अलिकति हुन्छ नि गाउँपालिकाको नामुद चोरको रूपमा तिमीहरू दुई काका भतिजलाई हामीले चिनेको छ, मिलाजुलाके। अस्ति भर्खर ल्याङ ल्याङे दाईको तिमीले काली बाख्री चोरेको होइन, हामीलाई थाहा छैन? त्यस पछाडि उता साइकल पनि चोरिहालेछ। हाम्रो यो कोदालो कुन ठुलो कुरो हो? तिमी त साइकल पनि चोरिहालेछ, त्यस पछाडि बाख्रा पनि चोरेको छ, भैँसी पनि चोरिहालेछ। यो जाबो कोदालो हो, तिमी चोर्न सक्दैन। अहिले भर्खर त हामी यहाँ राखेको थियो, भर्खर खाना खान गएको थियो त तिमी आएर यहाँको कोदालो चोरेर लग्यो। हामीलाई थाहा छैन यो कुरा?
प्रमाण बिना नबोल्नु काका, होइन भने उडी उडी हातले नाकामा र खुट्टाले चाकामा हान्न बेर लाउँदिनँ नि।
यो पनि बिग्रिहालेछ साफै मिलाजुलाकै। यो पनि यसकै काकाले गर्दाखेरि बिग्रिएको छ के। एक त यसको काका खतम छ, यो भतिजो पनि उसको आडमा आएर मलाई यसरी थर्काइरहेछ, नत्र यसले कसरी मलाई गाली गर्थ्यो? यसको हिम्मत आउँथ्यो कहाँबाट? ठिकै छ, उसको जिन्दगी ऊ आफै सम्हाल्छ। म चाहिँ लागेँ आफ्नो कोदालो खोज्नलाई।
यति भएपछि बाख्रा पाठालाई बाँध्ने जोडगाम भयो, तर बाख्रा पाठाको जोडगाम चाहिँ गरियो, आफ्नो बिहेको जोडगाम कहिले गरियो? टेन्सन छ हो घरमा। ओ लाली, कता हिँडेको चरिचट्ट परेर?
कता हिँड्नु नि, पुकुलीकोमा गएको नि।
अरे कति पुकुलीको मात्रै जान्छ, कहिलेकाहीँ त पाछाकोतिर पनि बस, मिठा मिठा कुरा गर। कस्तो खालको यार बेमानी भयो।
तिमीसँग के कुरा गर्नु, तिमी खालि बिहेको कुरा मात्रै गर्छौ, मलाई तिमी मन पर्दैन।
त्यसो नभन न डार्लिङ, तिमीलाई मलाई मन नपऱ्यो भने म त तिमीलाई मन पराउँछु नि त। यसपालिको वैशाख भए तिमीसँग त ज्याँ ज्याँ बिहे गर्ने हो।
ए मलाई बिहे गर्न त धेवा चाहिन्छ। कति धेवा छ नि पासा?
कस्तो कुरा गर्छ डार्लिङ पनि, त्यही धेवा नभइकन चाहिँ हामी जतिको मान्छेले अनि त्यो बिहेको कुरा गर्छ त, त्यो धेवा भएर त बिहेको कुरा गरेको नि।
ढेवा बेकार त हाम्रो चलन छैन मैया।
अब मलाई बिहा नै गर्छौ भने त 4-5 तोला सुन किन, 4-5 जोड साडी किन, 4-5 वटा खसी किन, अनि पो बिहा गर्ने हो त। ल पासा, म चाहिँ गएँ, बाई।
ए योसँग बिहे गर भने त हरिगङ्गाल टपटु यहाँ सबै पार्ने रहेछ। बरु म त कुमारै बस्छु बाख्रा साख्रा पालेर। आ बल्ल भयो।
अब सोस्तानीको साङ्गेको लागि रोटी पकाउनु पर्ने, आफू यति बेर चामल हेर्दैछु। अब त्यो रुपेकोमा पनि सोस्तानीको साङ्गे छ भन्थे, त्यसले पनि के के गरी, त्यसलाई पनि भेट्न जानुपर्ने छ, जानु पर्यो त्यसलाई भेट्न। त्यो अलिक अनुभवी पनि छ।
अब के गर्नु, सुस्तानीको पनि साङ्गे भोलि छ, केही ठिक पनि पारेको छुइनँ। पुकुलले सबै ठिक पारिसक्यो अरे, त्यसलाई सोध्नु पर्यो। अहिले एकछिनमा आउँछु त भन्दै थिएँ, आएपछि त्यसलाई सोध्नु पर्यो क्या के के ठिक पारी।
ओइ के गर्दैछस्?
है बस बस, केही न केही त आउँछस् भनेर म यहाँ बढालेर गुन्द्री ओछ्याएर ठिक्क पारिरहेको थिएँ।
ओह्रालो न। अनि सोस्तानीको के के ठिक पारेछौ?
मैले त केही ठिक पारेको छुइनँ, बरु तैँले भन्न के के ठिक पारिस्।
मैले नि केही ठिक पारेको छैन, तँलाई सोध्न आएको म झन्।
मलाई झन् केही आउँदैन, म तँलाई सोधौँला भनेर बसिरहेको थिएँ।
अब के गर्ने होला त हौ केटी, हाम्रो गाउँमा त्यस्तो जान्ने बुझ्ने कोही पनि छैनन्, अब कसलाई चाहिँ सोध्ने?
के को त्यो भुसुनी बाबै छन् नि, ती बाबै बुढापाका हुन्, तिनलाई यसबारे अलिक थाहा हुन्छ नि, बरु ती बाबैलाई गएर सोधौँ न।
थेट, त्यस्तो गाउँको चोर लफङ्गा फटालाई पनि कसैले सोध्छ? अस्ति तँलाई थाहा छैन, हामीले सोस्तानीको बेटा हाम्रो पुरेत नै भगाइदिएको, त्यस्तो बुढोलाई पनि सोध्छ।
ए बरु अस्ति हाम्रोमा पढ्न आएको पुरेतलाई यसबारे थाहा हुन्छ, बरु ती पुरेतलाई फोन गरेर सोधौँ न, तँसँग फोन नम्बर छ होइन?
ए हो त नि साँच्ची, पुरेत बाको नम्बर छ त साँच्ची मसित। पुरेत बा खोइ कहाँ छ हौ नम्बर? लो ल्या, उपलब्धै हुन सकेन भन्छ त।
ल्या केटी उपलब्ध पो हुन सकेन। अब जे जस्तो फटा बदमासै भए पनि यसबारे ती भुसुने बाबालाई थाहा हुन्छ। जति नै गल्ती गरे पनि, जति नै फटा काम गरे नि, यो सोस्तानी जस्तो पूजामा त त्यस्तो नगर्लान् कि। बरु एकचोटि गएर ती भुसुने बाबालाई सोधौँ न, फेरि पहिलेदेखि गाउँलेहरूले पनि तिनलाई पुज्दै आएका हुन्। के छ हौ तेरो विचार भने?
अन्त मलाई पनि त्यस्तै लाग्न थाल्यो हौ। अब एकचोटि हामी भुसुने बाबालाई नै गएर सोधौँ ल।
ल ल ल।
काका नमस्ते।
नमस्कार नमस्कार नानी। होइन, एउटा कुरा भन्नु पर्यो भनेर सोचिरहेको थिएँ। त्यो नानीहरू बसोबास गरिरहेको जग्गा त ओइलेनी होइन र?
हो नि काका।
र त मलाई पनि हिजो एकजना वाडाको मान्छेले फोन गर्नुभएको थियो, जो जो ओइलेनी जग्गामा बसोबास गरेको मान्छेले तल वाडामा गएर सुकुम्बासी फारम भरेपछि त्यो जुन बसोबास गरिरहेको जग्गालाई चाहिँ जग्गा धनी पूर्जा दिने अरे भनेर खबर गरेको थियो। हाम्रो टोलमा के कतिजना सुकुम्बासी बस्तीमा बसोबास गरिरहेछ, सबैलाई खबर पुर्याइदिनु नि है नानी।
काका त्यो त मलाई थाहा थिएन हौ।
ल ठिकै छ नि त, मैले अहिले भनिहालेँ। बरु नानी पनि भोलि नै गएर वाडामा गएर त्यो सुकुम्बासी फारम भरेपछि त भोलि पर्सि त्यो जुन बसोबास गरिरहेको जग्गालाई त जग्गा धनी पूर्जा दियो भने त राम्रै भयो नि त, होइन र?
हो नि काका।
बरु यसो गर, नानीले त्यो छरछिमेकमा कतिजना सुकुम्बासी बस्ती बसेका छन् सबैलाई खबर गर्नु, म पनि मेरो त्यो तल्लो टोलतिर के कतिजना छन् त्यहाँ खबर गर्नु पर्यो भनेर हिँडेको। अनि नानी टाढै पो हिँड्नु भएको थियो कि?
खोइ काका, पहिले पनि सुकुम्बासी फारम भरेको थिएँ, केही भएन, अहिले पनि भर्नुपर्ने?
पहिलाको चाहिँ थाहा भएन नानी, यसपालि त नेपाल सरकारले नै त्यो ओइलेनी जग्गामा बस्ने मान्छेलाई जग्गा धनी पूर्जा दिने भएर पो भनेको त।
खोइ काका, फारम त भर्नुहुन्थ्यो नि, के के कागजपत्र चाहिन्छ थाहा छैन, बरु काकाले नै भनिदिए त हुन्थ्यो नि।
अब नानी कागजपत्र त के हुनु र, नागरिकताको फोटोकपी, 2 प्रति फोटो, बिजुली तिरेको बिल र भोटर लिस्टको कार्ड भएपछि त फारम भरिहाल्ने रहेछ नि।
ल काका, यति भएपछि त भइहाल्यो नि, म भोलि नै कागजपत्र ठिक पारेर वार्ड कार्यालय गइहाल्छु।
ल नानी, म पनि त्यहाँ तल गाउँमा गएर यही खबर सबै त्यहाँ गाउँलेहरूलाई सुनाउनु पर्यो। ल म पनि लाग्छु। ल
ल ल काका, म पनि उता जाने काम छ, लागेँ म पनि।
ल ल नानी, ल ल।
जेउराले बनिएछ ढुङ्गाको डर्केलाई मान्छे हो जुङ। अरे ल जुङ्गै पो छैन, कहाँबाट जुङ्गा ल्याउने होला भनेको।
बाफ्रे पासा भाइ, अनि के हो घाम तपाईँ मजाले भइरहेछ कि कसो?
हो त, अनि आज त बाटो बिर्स्यो कि क्या हो? कहाँबाट कहिले नआउने मान्छे मेरो घरमा देखा पर्यो।
बाफ्रे, कहाँ हामी बाटो बिर्सिएछ, आफ्नो गाउँको मान्छे हामी चिन्दैन।
अरू बेला कहिले आउँदैन थियो।
अच्छा त अब अरू बेला हामी आफ्नै काममा व्यस्त हुन्थ्यो के भाइ। अब यो गाउँको सबैभन्दा गन्ने मान्ने जमिनदारको छोरा हुनुहुन्छ के तपाईँ भाइ। अब मलाई पनि आउनु त रहर थिएन, तर अलिकति पैसाको खाँचो परेको हुनाले यसो 8-10 हजार रुपियाँ दिनुहुन्छ कि भनेर पाउ कष्ट गरिहालेछु मिलाजुला के।
अब तपाईँ कहिले नआउने मान्छे आज आउनुभएको थियो, त्यतिकै फर्काएर जाने त अब मन थिएन। अब के गर्नु, पैसै छैन मसँग।
अब तिमी जस्तो जमिनदारको छोरा भएर पैसा छैन भन्दाखेरि कोसँग माग्नु त म मिलाजुला के? त्यो सुकुम्बासी भुसुनेसँग माग्नु?
अब तपाईँ भुसुनेसँग माग्नु कि ल्याङल्याङसँग माग्नु? अब मसँग भएको चाहिँ अलिअलि पैसा छ, तर के गर्नु, डार्लिङलाई बिहे गर्नको लागि जम्मा गरिरहेको छु, तपाईँलाई चाहिँ दिन सक्दिनँ म।
भनेपछि मिलाजुला के तिमीले हामीलाई पत्याएन हैन? ल ठिकै छ। अब भुसुने सुकुम्बासीले त दिँदैन, ऊ त मेरो एकदम यो गाउँपालिकामै मेरो नामै लिन चाहँदैन। म मिलाजुला के अब सहयोग गर्ने भनेको त्यही हाम्रो ल्याङल्याङे दाइ हो, उसैलाई म गएर भन्छु। ल अब हामी लाग्छु, जय रामजी की।
जय रामजी की, जय रामजी की। अब यहाँ मान्छेलाई के सोध्छ, अब डार्लिङलाई रमाइलो गरेर बिहे गर्ने मान्छे अब कहिले कहिले पैसा माग्न आउँछ को को यार।
के साह्रो भाकी हौ, अलिकति हुन्छ नि।
छैन त। होइन, यो गोरे डाकाले गर्न खोजेको चाहिँ के हो? आफ्नो सुरुवाल धुम भनेर यहाँ रेली बनाएर राखेको, अहिलेसम्म साबुन किनेर आइसकेको छैन। होइन, जान चाहिँ कहाँ गयो? ए डाका, ए आइपुगिस् त?
हजुर काका, आइपुगिहाल्यो नि काका।
अनि खै त साबुन केटा?
साबुन कहाँ त्यतिले आउँछ त? 11 रुपियाँले साबुन आउँछ?
आउँदैन त। अनि हाम्रो जमानामा त रिठाले पाङ्राले खरानीले लुगा धुन्थ्यौँ, तँलाई त मैले झन् 11 रुपियाँ दिएको छु।
11 रुपियाँले कहाँ साबुन आउँछ? यो तपाईँको जमाना हो।
अब जमाना त होइन, त्यो साबुन किन्ने पैसा चाहिँ कहाँ लगिस्? रिचार्ज हालिस् कि च्याउ च्याउ खाइस्?
कहाँबाट रिचार्ज हाल्नु हो काका? फोन त
तँलाई दस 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 डाकालाई तँलाई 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 तँ डाकालाई त्यो पैसा चाहियो मलाई, खुरुक्क पैसा कि साबुन चाहियो तँलाई?
अलि बिस्तारै कुट न काका,
होइन काका, किन कुटेको यो गोरेलाई?
कुटेको नि यतिको त सिम्पल हो, यतिको कुटाइ त सिम्पल हो, सिम्पल हो।
यसले चाहिँ के चाहिँ काम बिगारो?
काम त बिगारेको छ नि, धेरै ठुलो काम। साबुन किन्न 11 रुपियाँ दिएर पठाएको, अहिलेसम्म साबुन ल्याएको रहेन रहेछ। त फटा चाहिँ किन किन
हात चाहिँ नहाल न हौ काका यहाँ। अनि 11 रुपियाँमा साबुन आउँछ त अहिले?
सम्झाइँदैन।
आउँदैन? यो त सिम्पल हो, यो त
अनि 11 रुपियाँको साबुन ल्याएन भन्दैमा अनि गोरेलाई सिम्पल सिम्पल भन्दै गालामा डिम्पल बस्ने गरी हान्नुहुन्छ त?
11 रुपियाँमा साबुन त के, एक खिली सुर्ती पनि आउँदैन। फर्से सम्झाइँदैन काकालाई।
एक खिली सुर्ती पनि आउँदैन अरे। मारेको छ, डुबाएको छ, सर्लक्कै पारेको छ। खैनी त एचो एचो गरेर खान्थिस्, अब सुर्ती पनि खान थालिस्। तँलाई त के चाहिँ गर्ने होला? तँलाई त डाकालाई हुँदा हुँदा चुरोट सुद्धा खान थालिस्, सुर्ती सुद्धा खान थालिस् होइन त? तँलाई त मारी त कहाँ छोड्छु र म?
होइन काका, यत्रो जवान भएको भतिजा के साह्रो कुटेको? जा अब त्यो खिल्ली एक खिल्ली के अरे त्यही त सुर्ती खाँदैमा यसरी कुट्ने हो।
सुर्ती
झन् तपाईँलाई थाहा नै छैन, शिवरात्रिमा है यति यति त हामीले कति खायौँ खाएको, तपाईँलाई के भनेकै छैनौँ हामीले।
त फेरि आगोमा घिउ नथाप्न
तँलाई डाका, तँलाई त म नमारे। यो त सिम्पल हो, यो त सिम्पल हो, तँ पनि त खाने त,
नकुट्नु नभनेको।
काका, नकुट्नु नि हौ।
यो त सिम्पल हो। डाकालाई
हेरौँ है अब गोरे हामी भागौँ, यी काकाले सक्ने भयो हामीलाई।
बस्न बस, बस्न बस, एक दुईवटा सिम्पल त अझै देखाउनु थियो, गइहाले।
बस्दिनँ खै।
अब चाहिँ नि मजाले चाहिँ दौरा र सुरुवाल धोइदिउँ भन्ने सोचेको थिएँ, डाकाले साबुन नल्याएर साह्रै गाह्रो पारो। खासै त गनाएको रहेन रहेछ, अझै एक महिना चाहिँ लाउँदा हुने रहेछ। राम्रै छ, यत्तिको चल्छ।
भुसुने काका
ए नानीहरू पो उता हेर त, उता बाँदरले कसको त्यो के खाँदै रहेछ, बाली खाँदै रहेछ क्यार, उता हेर त। मारी गयो, मारी गयो।
के हेर भन्नुहुन्छ काकाले?
केही छैन त,
खोइ केही देख्दिनँ म त, केही देख्दिनँ खै।
खोइ म केही देखिनँ।
भुसुने काका के हो, तार हिँड्यो कि क्या हो? दिउँसै
होइन दिउँसै र रातिको कुरा गर्छौ त, मैले के चाहिँ गरेको छु र दिउँसै भनेको? तार कहाँको फुस्किनु तार माथि छ त अनि झुन्डिरहेको।
तार त माथि छ त, तर तपाईँको पो
मेरो के
तल हेर्नु न तल।
टेरिका, मैले त उल्टो पो लगाएछु कि क्या हो।
हतारमा हुनुहुन्थ्यो होला काका, तर केही छैन।
अब चल्छ भने ठिकै छ। अनि नानीहरू के काममा आउनुभएको थियो को नि?
खासै त्यस्तो ठुलो काम त थिएन काका। अब स्वस्थानीको साङ्गे पनि आइसक्यो, अब साङ्गेको लागि यसो के के चाहिन्छ भनिदिनु पर्यो भनेर नि तपाईँलाई सोध्न आएको नि।
ए साङ्गेको लागि हाम्रो यत्रो अलिकति हुन्छ नि गाउँपालिकाले पुजेको पुएत मै हो।
हजुर।
अब मलाई थाहा नहुने कुरा त हुँदै हुँदैन हैन। अब सुरुमा चाहिँ वडाबाट सिफारिस लिएर आउनु पर्छ, अनि दुई प्रति चाहिँ नागरिकताको फोटो चाहिन्छ, अनि त्यति भएपछि श्रद्धापूर्वक भोजन गराएर के गराएर अनि साङ्गे गराएर सट्टै सलात्तै पारिदिने, अनि असाध्यै राम्रो व्रत सकिन्छ।
देखिस्, मैले त भनेको थिएँ नि यी बाबालाई सोध्न नाम भनेर।
ए भगवान, हामी त स्वस्थानीको साङ्गेमा के के चाहिन्छ भनेर सोध्न पो आएको हो त, नागरिकता बनाउन आएको हो र वाडा कार्यालय नगरपालिकाको कुरा निकाल्नलाई अचम्म छ बा।
ए स्वस्थानीको पो कुरो, त्यो त म बताइदिइहाल्छु।
भयो भयो भयो, केही चाहिएन तपाईँबाट, हामीलाई केही चाहिएन, जति आउँछ त्यति गर्छौँ नि। यस्तो बाजेलाई सोधेर।
गइ त गए, अब त म साँच्चैको कुरा भनिदिन्थेँ नि त, स्वस्थानीमा यति यति सामग्री चाहिन्छ, यति यति चाहिँ कार्य गर्दाखेरि सम्पन्न हुन्छ भनेर म सबै वृत्तान्त बताइदिन्थेँ नि त। गइ गए, अब के बताउनु, रुखलाई बताउनु सोलातै। अब।
काका बिजुली बिग्रियो क्या हो? करेन्ट लाग्छ भनेर बाँसको भाटाले चेक गर्दै हुनुहुन्छ त।
करेन्ट त कहाँ चेक गरेको हो र नानी, माकुराको जालो अलिक धेरै भएछ, त्यही भएर यसले यसो सफा गरिदिउँ भनेर नि। होइन नानीहरू त धेरै दिन भएको थियो मेरो घर नआएको, के काम परेर आयो नि?
खासै केही काम त थिएन काका, भोलि स्वस्थानीको साङ्गे थियो, त्यसैको निम्तो दिनु पर्यो भनेर आएको नि हामी।
अब बाँकी ठाउँ त खबर गरिहाल्यो, तपाईँ एकजना बाँकी हुनुहुन्थ्यो, तपाईँलाई पनि निम्तो दिइहाल्यौँ, भोलि आउनु है।
ठिकै छ नि त, अब नानीहरू बोलाउनु आइहालेछौ। अब पोहोर सालको स्वस्थानीको साङ्गीमा पनि म आएकै थिएँ, भजन गाएर रातभरि रमाइलो गरेकै थियौँ। अब यसपालि पनि नानीहरू आइहालेछौ, ठिकै छ। भोलि म बरु सबेरै आएर यसो के के छ अलिअलि सघाउँला, अनि स्वस्थानीको साङ्गेसम्म बसेर प्रसाद खाएर बरु रातभरि रमाइलो गरौँला नि, हुन्न र?
ल है काका, तपाईँलाई निम्तो गरिहाल्यौँ। यसो तलतिर वल्लो घर पल्लो घर पनि निम्तो गर्नुपर्ने छ। तपाईँ चाहिँ भोलि सबेरै आउनु है, सघाउने गरी नबिर्सी।
ल है काका, भोलि छिटै आउनु। जाउँ।
अब नानीहरूले खबर गरिहाले, अब के गर्नु?
अब यो यसो अलिअलि यो माकुराको जालोहरू निकाल्नु पर्यो। भोलि चाहिँ बरु सबेरै चाहिँ जानु पर्यो, अरू गाउँलेहरू पनि त आउँछन् होला नि, यसो गफ पनि गर्नु पर्यो नि त है। ठिकै छ ल।
कति साह्रो दुःख नि हो। तेरो काका त पहिले बक्सरै थियो कि क्या हो?
बक्सर चाहिँ होइन, गाउँमा मान्छे कुट्दै हिँड्दै गर्थ्यो अरे, देखिस् नि अहिले कतिको हान्दा रहेछन् भनेर।
कति साह्रो कुटे नि हो, कानै रातो न रातो बनाइदियो।
अनि तैँले त्यो शिवरात्रिमा गाँजाहरू खाएको चुरोट खाएको चाहिँ किन भनेको त?
अब भन्न त खोजेको थिइनँ, कहाँबाट फुत्केर भनेछु नि।
त्यो भनेको थिएन, हान्ने त थिएन।
त्यही त कहीँ नगएको।
तँलाई त म दिउँ कि क्या, दिउँ कि क्या, दिउँ
हान्छेस् मलाई, हान्छेस्। अब तँलाई हान्छु त नि।
हान्छ फेरि
तेरो काकाले कति हानेछन् म तँलाई त्यति नै हान्छु।
पोख मलाई कुट्छस्, तँलाई काकालाई भनेर फेरि पनि सिम्पल नकुटाइ छाड्दिनँ।
भागिस् र मात्रै बाँचिस्, नभए तँलाई सिद्ध्याइदिन्थे।
अब नानीहरूले बोलाइहाले, अब नजाउँ पनि कसरी, पोहोर पनि गएर यसो रमाइलो गरेको थियो। यसपालि पनि मलाई अरूभन्दा पनि त्यो जागरण बस्दाखेरि ताली पड्काउँदै भजन गाएको कुरो चाहिँ एकदम मनमा आइरहेछ क्या। यसपालि जे होस् रमाइलो गर्ने हो। सबैजना गइसके त होला नि, म पनि लाग्दै गर्नु पर्यो।
होइन है ल्याङ ल्याङे, चिटिक्क परेर कता हो?
गाउनु र भुसुने बाबै त्यहाँ तल रुपा र पुकुलीको घरमा सोस्तानीको साङ्गे छ अरे, अनि तीसम्म जाउँ भनेर नि।
ए हो र?
अनि
ए नजाँदा भयो ल्याङ ल्याङे, घरमा त ताला चाबी यत्रो ठुलो भोटे ताल चाहिँ हाल्दै छन्।
होइन के भन्छ, अब साङ्गे लाउने भनेको घरमा कसरी ताला चाबी हुन्छ?
कसरी चाहिँ हुँदैन त अनि? अघि मलाई पनि बोलाएको थियो नि त, त्यही भएर अघि गएको म होइन, यत्रो चाबी चाहिँ चाहिने झुन्नाइदिएको छ ड्याङ्गै।
ए हो र? अनि
अनि के भनेर जानु अब?
होइन भनेपछि अनि त्यो दुईटा नानीहरू चाहिँ कहाँ गयो त? अनि साङ्गे छोडेर गयो चाहिँ कहाँ?
कहाँ जानु र? त्यो कुन चाहिँ पार्टीको उहाँ वनभोज छ अरे, एचो एचो मासु र भात पो हान्न गएछन् त केटीहरू त।
होइन वनभोज अरे? होइन अनि महिला नै चाहिने अरे त्यो वनभोजमा?
1600 महिला भेला हुनुपर्ने अरे, अब पुरुषलाई नि लान्छन् भनेर म मक्ख परिरहेको थिएँ, मलाई त लग्दै लगेनन्।
तेरि यो नानीहरू नि के भएको, घरमा साङ्गे हुँदा हुँदै त्यो वनभोजैमा चाहिँ आज जानुपर्ने चाहिँ किन?
अनि पार्टीले राम्रो व्यवस्था गराउँछ अरे नि त ल्याङ ल्याङे, एचो एचो मासु भात सँगसँगै एचो एचो पनि सल्यात त हालिदिन्छ अरे नि त गोजीमा।
तेरिका। ए भनेपछि महिलालाई मात्रै लाने भएर बाबै जोकेको रहेछ नि, नत्र त बाबै पनि कुद्थ्यो होला नि त त्यतै वनभोजतिर, होइन त?
कहाँ पछि पर्थे त अनि, म त्यस्तामा त फर्स्टै आउँथेँ नि त अनि।
तेरिका बर्बादै भयो। त्यसो भए अब के म अब घर फर्किनु?
फिर्ता भयो, फिर्ता भयो,
तेरि ल बाबे, कुरो त साँच्चै हो नि।
फेरि हाल्न के को ल कता म झुटो बोल्छु त? बन्दुकको गोली र भुसुनेको बोली
ल ल, ताल त चाबी नै लगाएको छ है।
सकिसक्यो त।
ल ल बाबे ल, म फर्केँ अब घरतिर।
लो लागु लागु लागु, यसरी हो नि त फर्काउने भनेको। उनीहरूले मलाई चाहिँ स्वस्थानीमा नबोलाएको होइन, धेर खान्छ भनेर भुसुनेले। अहिले यसलाई ल्याङल्याङेलाई यसरी फिर्काइयो, अब कोहीलाई पनि जान दिन्न स्वस्थानीको साङ्गेमा। के सोचेको छ हौ भुसुने पो त हौ।
ए यो ठुलो कोदालो त यहाँ रहेछ, सानो कुटे कहाँ परेछ? ए यहाँ रहेछ।
लाली के गर्दैछिस् हौ तँ? अनि साङ्गेमा नगयो कि?
ए जाला साङ्गेमा, उहाँ रुपा र पुकुली त उहाँ गइसक्यो वनभोज खान, खालास तँलाई साङ्गे।
झन् अब साङ्गेमा गएर रोटी र अचार खाऊँ भनेको, तिनीहरू त अनि वनभोजमा गएछन्।
गएछन् त नि, अब मलाई त नभनी गएछन्। म चाहिँ लागे लसुन गोड्न, हिँड त पनि सघाउँछिस् भने।
जान्छु तँलाई सघाउन। यहाँ अब साङ्गेमा गएर रोटी खाऊँ भनेको भएन, अब होटलमा गएर भने पुरी खानु पर्यो नि। गएँ म।
जा जा, होटेलमा गएर पुरी खान्छस् कि जाँड खान्छस् नि, आफ्नो यहाँ कति काम छ। लागे म पनि।
काठ काट्ने बन्छ र त रुखै काट्ने कैँची, कुखुराले पाडो ब्यायो ठक्कै पर्यो भैँसी, भैँसी लड्यो है माया सल्यातै पारेर बसिन्छ है माया आलीकै छेउमा। आहै लाइबारी लै आहै।
अब आलिया बसेर गाउने होइन, अब आलिया बसेर रुपाको हातको चिरपट खाने हो। काहीँ नभएको किन नचाहिने कुरा लगाएको मान्छेहरूलाई को गयो वनभोज? हामी पूजाको सामग्री किन्न बजार गएको थियौँ, काहीँ नभएको गाउँको मान्छेहरूलाई उचालेर तिमी बाबै पख न तिमीलाई।
अब चाहिँ नि म तिमीहरूको घरमा जाँदाखेरि यत्रो चाबी लगाइरहेको देखेको थिएँ, त्यही भएर अब त्यति बेला पार्टीको यो वनभोजको कार्यक्रम पनि सफल भइरहेको थियो। कहाँ कहाँ पिकनिक जाने, कहाँ कहाँ घुम्न जाने भनेर घुमिरहेका थिए। त्यही भएर तिमीहरू पनि गयो होला भनेर भनिदिएको नि। मैले त एक दुईजनालाई त फर्काइदिएको नि। यत्रो चिरपट दाउरै लिएर आउनुपर्छ त बुढो मान्छेलाई। त्यही पनि अरू सबै गाउँलेलाई चाहिँ बोलाएर म एक्लैलाई चाहिँ नबोलाएको होइन रोटी खानलाई।
पोहोर पनि नबोलाइकन आएका थिएँ, यसपालि पनि नबोलाइ आउँछ होला भनेर नबोलाएको नि। तिमी चाहिँ के बाटो भएर गाउँको मान्छेहरू भड्काइदिनुपर्छ? यसैले दिउँ।
के साह्रो भाकी हौ, अलिकति हुन्छ नि।